Rocking my garden. Everyone, in Sanangi Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdanda Panchthar. अनि आज चाहिँ के भइरहेछ भने अपडेट गरिरहेछु। हेर्नु न, फुल्लिएर कस्तो टन टन भइरहेछ के, दुखी पनि रहेछ, चिलाइ पनि रहेछ। त्यो धेर मसल स्ट्रेच भयो होला कि। अनि टिमन के गर्दैछ यता हेऱ्यो, सबैलाई हाई भनिदियो। यहाँ हेर्नु न, आज त दिन अलिक खुलिरहेछ। हिजो चाहिँ दिनभरि पानी पऱ्यो बिहानदेखि, खास त अस्तिको दिन बेलुकादेखि नै परेको थियो, हिजो बेलुकाभरि पऱ्यो, बिहानभरि पऱ्यो। अनि आज चाहिँ रोकिएर दिन खुलिरहेछ। अनि म चाहिँ एज युजुअल अब म बिहान उठेर मर्निङको काम गर्छु, तर यो हातले नै पक्रिनु भएको छैन क्या, यस्तो पेन नै पक्रिँदैन। यही। अनि म अब कपाल सपाल धुनु जान आँटेको कि, अनि तैपनि यहाँ त्योभन्दा अगाडि म यो यहाँ बेगोनिया फुलेको देखाउनु लागेको क्या। खासमा कस्तो राम्रो फुलिरहेछ नि यहाँ माथि। देख्नुभयो यो छेउपट्टि यो झरिहाल्छ, त्यही भएर नि अझै देखाइहाल्नु पर्यो भनेर मैले सोचेको। खासमा मैले यो ह्याङ्गिङहरूमा अनि यो सबैमा हालेको छु, बेगोनिया नै लगाएको छु। उयो माथिको रातो कत्रो कत्रो फुलिरहेछ। सकाबुम। यहाँ नि कति राम्रो फुलिरहेछ मल्टिफ्लोरा। त्यो भित्तामा चाहिँ प्लान्टहरू राख्ने हो, यहाँ बाहिर नुहाइरहेको छु मैले। अनि यहाँ हेर्नुहोस् मेरो azalea, as usual, as always, rocking my garden. अनि यो पनि कस्तो नयाँ हालेछ क्या, यो फुलिरहेको छ नि। ए, यो चाहिँ के साह्रो हो। अनि यहाँ हेर्नु अझै फुल्दैछ। यो कति लामो बेर फुल्यो हौ यसको त। यहाँ हेर्नु नयाँ कोपिलाहरू यहाँ निस्किरहेछ, तर किराले खाइदिएछ यो। अनि यहाँ कस्तो pretty color, pretty pretty little baby. पहिलो भात कस्तो मेरो यहाँ ननस्टपै फुलिरहेछ। यो एक कलरको त्यो साइडमा छ रेड। यहाँ हेर्नु बेगोनिया। यो पनि हेर्नु न, तर यो कस्तो मजाले डबल फुल्न सकेन, नेक्स्ट टाइम फुल्छ। हेर्नुहोस् कौडा भेराइटीको पिङ्क चाहिँ यता देखाइदिउँ न, झर्छ नि फेरि। यो येलो हेर्नु त कस्तो नमो येलो छ, नमो नमो येपो येपुदा। ओ यो पनि कौडा भेराइटीको, यहाँ पनि छ कौडा। त्यो यो रेड कत्रो जायन्ट, सुपर रेड क्या, रेड पनि छ यहाँ जायन्टवाला, अर्कै छ यसको पेटल। यसरी देखाएँ तपाईँहरूलाई, यसको पेटल फरक छ अर्कोको भन्दा। यसको पेटल अलिक फरक छ हो, टोटली डिफ्रेन्ट छ नि। वाउ, फेरि कत्रो क्या यसको कोपिला, कत्रो क्या जायन्ट। माथिबाट त देखिँदैन खासै। यो सेतो सेतो चाहिँ मैले फङ्गिसाइड लगाएर यो छिर्का छिर्का बसेको, पखाल्दा हुन्थ्यो तर अब मसँग टाइम कहाँ छ र पखाल्ने। Look at this. ह्याङ्गिङहरूमा नि राखेको छु नि, म कहाँ छोड्छु र। यहाँ हेर्नु जगवालामा पनि यो चाहिँ कति सानो सानो भयो क्या, सप्रेन हौ, अलिक ठुलै फुल्नुपर्ने, यति सानो त होइन कि सानो बल्बको चाहिँ सानो फुल्यो होला मेबी। हेर्नुहोस् यहाँ पनि छ अस्टोमेरिया टन्नै। अनि आइभी नयाँ खाले। यो साइडको हेर्नु बेगोनिया, यता पनि अब फुल्छ अलि दिन पछाडि। यो ओरेन्ज कति राम्रो थियो, कति सानो। डल्लो चाहिँ उता भेटाएँ, तर यहाँ के आयो, यहाँ बारुलाको चाकर रहेछ।
आमाको किचनमा आज बाबरी बन्दैछ, बाबरी।
किचन हेर्नु, किचन आउँछु राख्नु राख्नु।
कस्तो मजाले बनाउनु भएको, प्यानकेक जस्तै क्या। लागि घर फर्केको। अब आमाले बनाउनु भएको बाबरी रोटी लिएर हिँडेको। अनि म चाहिँ यो चाहिँ भनेको इन्सुरेन्सको यो उयो रहेछ क्या, क्यालेन्डर भित्तामा झुन्ड्याउनेवाला। त्यही बाँड्दै हिँडेको नि, हाम्रोमा त अलरेडी छ। यहाँ बाटोमा कोही कोहीसँग छैन भने चाहिँ एउटा एउटा दिनु पऱ्यो भनेर नि, नहुनेलाई त अनि चिजै हुन्छ नि त। सो म चाहिँ एक्लै फिर्दैछु आज, किन भन्दाखेरि म त्यहाँ आमाकोमा यो सामान लिनु जाँदाखेरि नै एकछिन टाइम लाग्यो कि, अनि छामाहरू निस्किहाल्नु भयो, त्यही भएर एक्लो भयो आज चाहिँ। पानी पनि सिमसिम सिमसिम पर्दैछ पर्न चाहिँ। Welcome गर्नेहरू दुईजना छन्, खै टिमुन यता देखाइदेऊ। सो न म चाहिँ घर आइपुगिसकेँ। अनि आजको वेदर यस्तो राम्रो छ यो बेलुकातिर, हेर्नु न पर इट्स अन्तिमको यो के भन्छ डुब्दै गरेको घाम कस्तो राम्रो देखिरहेछ भ्यू पारी। What a lovely sunset. पारी डाँडा कस्तो राम्रो देखिरहेछ। यहाँ हाम्रो किवी कति मजाले फलिरहेछ हो। हाम्रो यो कृष्णकली पनि कति मजाले फुलिरहेछ। हाम्रो प्लान्ट पनि रमाइरहेछ। एन्ड यो हाम्रो अहिले गार्डन यति राम्रो देखिरहेछ नि। यो अस्ति निशा बहिनी र मैले सजाएको यो साइडको गार्डन होइन, एजेलिया जोन। अनि यहाँ मात्र नभएर सधैँ यहाँ मात्रै थियो होइन, यहाँ खाली हुन्थ्यो नि, यहाँ पनि बनाएको क्या। Look at this azalea कति राम्रो फुलेको छ, पिङ्क टिक टिक। यो घामले कस्तो अर्कै देखाइदिरहेको क्या कलर। यहाँ पनि फुल्दैछ, अर्किडहरू पनि एकदम ह्याप्पी छन्। अनि सो यो मेरो किवीहरू, हाम्रो किवी लभली कुहु कुहु गर्ने चरा कराइरहेछ। अनि यता यहाँ चाहिँ हाम्रो ढुकुर अनि भँगेराहरू बस्ने घर। सो नै हाम्रो टनल नेट लगाइसकेपछिको tunnel is very very happy. मेरो यो बेगोनिया अस्ति डढेकोहरू सबै फिर्यो छायामा राखेर। यो रोपेको बेगोनियाहरू पनि अब यसको झारहरू उखेल्नु पर्ने छ। यहाँ हेर्नु न, सबै वरिपरि मसिनो झारहरू आइरहेछ होइन, यसलाई पनि उखेल्नुपर्छ। टाइमै नभएर अब यिनीहरूलाई स्याहार्ने टाइम छैन, because we are busy. त्यही भएर यसो घरिघरि फ्री टाइममा उखेल्दै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ, गोडमेल गर्दै गर्नुपर्छ, नत्र भए फुल राम्रो फुल्दिँदैन। अनि यो साइडको क्रिसन्थेमम हेर्नु त कस्तो राम्रो भएको छ। अब यति नै यिनीहरू नसार्ने धेरै, यहाँ टनलमा नअटाएर। यहाँ पनि झारै झार छ, यहाँ मुनि राखेकोहरू सबै झारै झार छ नि, उखेल्नु पर्ने। ए टनल पनि हेर्नु न झ्याप्लै भइरहेछ। अनि यहाँ हेर्नु है सयपत्री कत्रो कत्रो बस्ती सारेको। घर आएपछि म यहाँ टनलमा हेर्दैछु, टनलमा धेरै कुरा भइरहेछ। म चाहिँ यहाँ गोदावरीहरू पनि सारिरहेको छु, बिहान पनि अलिकति सारेँ, अनि अहिले पनि यहाँ सार्दैछु। अब थोरै थोरै छ, जराहरू मजाले आएछ। अब यति भएपछि पुग्यो मलाई। अनि अस्ति गाडेकोहरू यत्रो यत्रो भइसक्यो, जरा हेर्नु न, ओहो। मेरो हात अहिले चाहिँ लुक्स मच बेटर, तर खासमा यस्तो थियो नि मेरो हड्डीवाला, अलिक चबी भएको छ। ल हेर्नुहोस्, टिमनको लागि माया गरेर पठाइदिएको बोसवाला दाई, हाम्रो आङ्गनी दाईले, अदम दाईले पठाइदिनु भएको।
चाइनिजहरूले त कति दाम
है। यो चाहिँ कान्छा र आमाहरूको लागि हो।
अनि मेरो चाहिँ यता सुकुटी बन्दैछ रेङ्गाको। यिनीहरूको चर्तीकला देखेर। के साह्रो टिमन टिमन।